말씀을 보도록 하겠습니다.
आजको परमेश्वरको वचन हामीले चाहिँ भजन सङ्ग्रह पुस्तकको 1 अध्यायको 1 देखि 6 सम्म रहेको छ।
오늘 말씀, 나는 복이 있는 사람입니다.
आजको वचनको शीर्षक रहेछ कि म चाहिँ आशिष पाएको व्यक्ति हुँ।
앞으로 복을 받을 사람이 아니라 우리는 이미 복을 받은 사람이죠.
म चाहिँ अगाडि अब फेरि पछि मैले आशिष पाउने होइन कि म त अहिले नै आशिष पाएको व्यक्ति हुँ।
그래서 우리 안에, 내 안에 이미 복이 있습니다.
त्यो हुनाले म भित्र चाहिँ आशिषको भरिपूर्ण छ, म चाहिँ आशिषले भरिएको मान्छे हुँ।
우리 가슴에 손을 대고 한번 이렇게 말했으면 좋겠습니다. 나는 복이 있는 사람입니다.
हामी दाहिने हात छातीमा हाम्रो दाहिने हात राखेर हामी भनौँ आफूलाई, म चाहिँ आशिषले भरिएको व्यक्ति हुँ। छातीमा हात राखेर
다시 한번 하겠습니다.
फेरि हामी भनेछौँ, म चाहिँ आशिषले भरिएको व्यक्ति हुँ।
수로 나는 복이 있는 사람입니다. 아멘.
आमेन।
다시 한번 하겠습니다. 우리 상가이, 우리는 하미, 우리는 복이 있는 사람입니다.
अब हामी सबैजना हामीहरू आशिषले पाएका व्यक्ति हौँ।
아멘.
आमेन। हामीहरू आशिष पाएका व्यक्ति हौँ।
또 한 번 더 하겠습니다.
मण्डली
우리는 복이 있는 사람입니다. 수로
हामी आशिष पाएका व्यक्तिहरू हौँ।
아멘.
आमेन।
또 우리 교회는 복이 있는 교회입니다.
हाम्रो मण्डलीमा आशिषले भरिएको मण्डली हौँ।
수로 우리 교회는 복이 있는 교회입니다.
हाम्रो मण्डली आशिषले भरिएको छ।
아멘.
हाम्रो मण्डलीमा आशिषले भरिएको छ।
다시 한번 하겠습니다. 우리 가족들은 복이 있는 가족입니다. 수로
हाम्रो परिवार आशिष पाएका परिवार हौँ।
아멘.
आमेन। आशिषले भरिएका परिवार हौँ।
그렇습니다. 우리는 이 땅에서 복을 찾습니다.
साँच्चै हामी चाहिँ यो संसारमा चाहिँ हामी आशिषहरू खोजिरहेका हुन्छौँ,
그러나 이 땅에 있는 복은 우리 눈으로밖에 확인할 수가 없습니다.
तर यो संसारमा हामी हाम्रो वरिपरि चाहिँ हामीले जे कुरा देख्छौँ त्यो चाहिँ हामीले आँखाले देख्ने मात्रै कुराहरू बाहेक अरू छैन।
그러나 하나님 말씀에 있는 이 복은 우리 눈으로도 볼 수 있지만 우리 영으로 볼 수 있는 것입니다.
साँच्चै परमेश्वर दिनुभएको आशिष चाहिँ हामीले जान्न जरुरी छ कि यो चाहिँ हामीले आँखाले पनि देख्छौँ भने हाम्रो आत्माले पनि त्यो कुरा हामी अनुभव गर्न सक्छौँ।
이것을 기억하면서 이제 한 절씩 읽도록 하겠습니다.
हामी यो कुरालाई चाहिँ अनि के भन्छ याद गर्दै हामी एक एक पदहरू पढ्नेछौँ।
복 있는 사람은 악인의 꾀를 따르지 아니하며 죄인들이 길에 서지 아니하며 오만한 자들이 자리에 앉지 아니하고
एक पदमा लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
오직 여호와의 율법을 즐거워하여 그 율법을 주야로 묵상하는도다.
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
그는 시냇가에 심은 나무가 철을 따라 열매를 맺으며 그 잎사귀가 마르지 아니함 같으니 그가 하는 모든 일이 다 형통하리로다.
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसले त्यो सफल हुन्छ।
악인들은 그렇지 아니함이요 오직 바람에 나는 겨와 같도다.
दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
그러므로 악인들은 심판을 견디지 못하며 죄인들이 의인들의 모임에 들지 못하리로다.
यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्।
무릇 의인들의 길은 여호와께서 인정하시나 악인들의 길은 망하리로다.
किनकि परमप्रभुले धर्मीहरूको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग नष्ट गर्नुहुनेछ।
아멘.
आमेन।
오늘 여기에서 말씀 중에서 이제 두 부류의 사람들이 나옵니다. 첫째로 복 있는 사람, 또 두 번째 악인들.
हामीले यहाँ दुईटा कुराहरू यो वचनको खण्डबाट हामी दुईटा कुरा महत्त्वपूर्ण कुरा छुट्याउन सक्छौँ। एउटा चाहिँ धन्य त्यो मानिस जो असल मानिस हुन्छ र अर्को मान्छे भनेको चाहिँ खराब मानिस, दुष्टहरू।
우리가 이미 선포한 대로 우리는 복이 있는 사람입니다.
हामी चाहिँ न्यायको दिनमा चाहिँ हामीलाई चाहिँ असल भनेर छुट्याउने मान्छेमा पर्छौँ हामी।
이 세상에는 두 가지 부류의 사람이 있어요. 복이 있는 사람들과 악인들이 있습니다.
हामी संसारमा हेर्यौँ भने त्यहाँ चाहिँ दुई थरीको मान्छे भेट्छौँ, एउटा असल मान्छे, अर्को मान्छे चाहिँ दुष्ट मान्छे, असल र खराब।
그런데 이 세상의 중심에 복이 있는 사람들보다 악인들이 더 많이 있는 것을 우리는 볼 수 있습니다.
हामीले सहिलेसँग देख्न सक्छौँ कि संसारमा हामीले चाहिँ असल मान्छेभन्दा खराब मान्छेहरू बढी पाउँदछौँ।
근데 하나님은 모든 사람이 다 복이 있는 사람이 되기를 원하십니다.
तर परमेश्वरले चाहिँ सबै मान्छेलाई, संसारमा भएका सबै मान्छेलाई चाहिँ असल भएको उहाँ चाहनुहुन्छ।
그래서 하나님께서 창조하실 때는 이미 모든 사람들이 다 복이 있는 자들로 창조하셨습니다.
तर परमेश्वरले जसरी मानिसलाई सृष्टि गर्नुभयो, उहाँको उद्देश्य भनेको चाहिँ उहाँले सबैलाई एकै नाचको व्यवहार गर्नुहुन्थ्यो र यस्तै राम्रो एउटै भएको होस् भन्ने चाहनुहुन्थ्यो।
그래서 창세기 1장 26절에서 28절에 보면 하나님의 모양, 하나님의 형상대로 사람을 창조하셨다고 말씀하셨어요.
अनि परमेश्वरले त्यही भएर नि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 भन्नुभएको छ कि हामीलाई परमेश्वर मानिसलाई आफ्नै स्वरूपमा चाहिँ उत्पादन गरौँ र बनाऊ भनेर उहाँले सोध्नुभयो।
그리고 남자와 여자를 창조하셨다고 말씀하셨습니다.
नर र नारी दुवै थरी उहाँले सृष्टि गर्नुभयो।
우리 옆에 분들 한번 보십시오.
हामी एकअर्कालाई हेरौँ, छेउमा हेरौँ, अनि हामीले साँच्चै परमेश्वरले बनाउनु भएको मान्छे जस्तो लाग्छ, उहाँको सृष्टि हो, उहाँको सृष्टि जस्तो लाग्छ भन्नुहोस्, देखिन्छ।
하나님의 형상이 보입니까? 하나님의 형상들이 보입니다.
यस, आमेन, आमेन।
아멘. 하나님께서 하나님의 형상대로 만드셨단 말이에요. 그런데 사람들이 모양이 다 다른데 어떻게 하나님 형상이 그렇게 이렇게 다를 수 있습니까? 이렇게 물을 수 있잖아요.
तर हामीले चाहिँ हामी हेर्छौँ, एकअर्कालाई हेर्छौँ भने साँच्चै परमेश्वरले उहाँकै सृष्टिमा बनाउनु भएको, उहाँले चाहिँ केही उद्देश्य राखेर बनाउनु भएको हो भनेर हामी सोच्छौँ भने, तर कहिलेकाहीँ हामीले त्यो कुरा नसोचिरहेको हुन्छ, अर्कै कुरा सोच्छौँ।
근데 조금 더 멀리 떨어져서 보면 그 사람이나 그 사람이나 똑같아요. 다. 좀 멀리 떨어져서 먼 거리에서 바라보면 사람으로 똑같다는 것이죠.
तर हामीले चाहिँ नजिकबाट हामी जसरी एकअर्कालाई छुट्याउन सक्छौँ भने त्यस्तै अलिक परबाट हामी हेऱ्यौँ भने चाहिँ सबै मानिसहरू उस्तै लाग्छ हामीलाई।
그런데 왜 하나님은 얼굴을 다 다르게 만드셨을까요?
तर टाढाबाट हेर्दा चाहिँ हामीले सबै उस्तै लागे तापनि किन चाहिँ परमेश्वरले सबै मानिसको अनि अनुहार चाहिँ फरक फरक बनाउनु भयो त?
왜냐하면 한 사람 한 사람이 너무너무나 보배롭고 존귀하기 때문에 그렇게 구별되게 만들어주신 것이에요.
किनभने प्रत्येक मान्छेमा उसको कुनै न कुनै महत्त्व भएको हुनाले परमेश्वरले सबैलाई एउटै स्वरूपमा अथवा एउटै अनुहारमा बनाउनु भएन, सबै मान्छेको अलग अलग केही न केही उद्देश्य भएको हुनाले उहाँले फरक बनाउनु भयो।
그래서 사람들이 볼 때 어떤 사람들은 아, 멋있게 생겼어, 잘생겼어 이렇게 말할 수 있어요. 또 어떤 사람들은 아니야, 저거 못생겼어 이렇게 판단할 수 있어요.
तर हामी मानिसहरूलाई हेर्दाखेरि चाहिँ हामीले एक हेर्दाखेरि कोही मान्छे चाहिँ कति राम्रो, एकदमै ह्यान्डसम, एकदमै चुस्त दुरुस्त देखिन्छ, स्वस्थ देखिन्छ भने कोही मान्छे चाहिँ होचा पुड्का अलिकति नराम्रो जस्तो पनि लाग्छ, त्यस्तो कुरा हुन्छन्।
그런데 성경에서는 이렇게 말씀하십니다. 복 있는 사람과 악인, 이렇게 두 종류의 사람이 있다.
तर परमेश्वरको वचनमा भनेको छ कि उहाँले चाहिँ मानिसलाई चाहिँ जम्मा दुई थरीबाट हेर्नुभएको छ, एउटा असल मान्छे र अर्को खराब मान्छे।
악인 하면은 뭔가 좀 마음에 불편하잖아요.
कसैले चाहिँ आफूलाई खराब भन्यो भने हामीलाई चाहिँ मन दुख्छ नि त, हामीलाई मन पर्दैन नि त।
근데 복 있는 사람 하면 마음이 좀 따뜻해지는 느낌이 있잖아요.
कसैले तपाईँलाई असल भन्नुभयो भने तपाईँ त राम्रो हुनुहुन्छ भन्यो भने हाम्रो मनमा चाहिँ कति नै आनन्द आउँछ, ओ अलिकति म त राम्रो छु भने त्यस्तो किसिमको चाहिँ अलिकति खुसी हुन्छ।
그래서 마음이 따뜻한 사람들은 다 복이 있는 사람이에요.
यदि हामीले जसरी हामीलाई चाहिँ त्यो कसैले प्रशंसा गर्यो भने तपाईँ राम्रो छ भनेर भन्दा हाम्रो जसो मनमा आनन्द खुसी हुन्छ नि, त्यो मन चाहिँ त्यस्तो हुने मान्छे नै असल मान्छे हुन्।
우리가 우리 안에 하나님의 영 성령님이 계시다면은 그 성령님이 보시는 눈으로 하나님 만든 한 사람 한 사람을 바라볼 때는 그 사람이 하나님의 형상으로 보이게 되는 것입니다.
यदि हाम्रो हृदयमा हामी पवित्र आत्माले बास गर्नुभएको छ भने, परमेश्वरको वचनले हामीलाई काम गरेको छ भने, हामीले उहाँमा ग्रहण गरेको छ भने, त्यो हृदयको आँखाद्वारा हामीले चाहिँ सबैमा एक आपसलाई हेर्दा हामी सबैलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको एउटै स्वरूप हो भन्ने जस्तो लाग्छ।
만약에 그 사람 안에 하나님의 영 성령님이 계시지 아니하면 바라보는 눈이 다르다는 것이죠.
अनि यदि हाम्रो जीवनमा, हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनले काम गरेको छैन, पवित्र आत्माले बास गर्नुभएको छैन भने हामीले अरूलाई चाहिँ त्यसरी एकनासको रूपमा हेर्न सक्दैनौँ।
그래서 우리가 어떤 마음으로 바라보는가에 따라서 그 형상들이 바뀔 수 있다는 것입니다.
यदि हाम्रो हृदयमा भएको असल कुरा र खराब कुरा हाम्रो जुन कुराले बास गरेको छ त्यो कुराबाट नै हामीले हाम्रो आँखाले हेर्दा चाहिँ हामीले अरूलाई चाहिँ फरक पाउँछौँ।
복이 있는 사람은 바로 어떤 사람이든 상관없이 바라볼 때 그들을 긍휼한 마음으로 바라볼 수 있다는 것이죠.
तर जो मान्छे असल छन्, जसको हृदय असल छ, त्यो मान्छेले चाहिँ अरू मानिसमा भेदभाव गर्दैन, को राम्रो को नराम्रो त्यो भन्दैन, उसले एकनासले आफ्नो हिसाबले असल तरिकाले उसलाई हेरिरहेको हुन्छ सबैलाई।
근데 오늘 1절에서 말한 악인들은 어떤 사람인가? 다른 사람들을 어떻게 이용해서 어떻게라도 나의 유익을 찾아내려고 하는 그런 욕심을 가진 사람들을 말합니다.
तर परमेश्वरको वचनमा भनेको छ कि आज हामीले एक पदमा हामी यसरी लेखेको छ कि असल मान्छे चाहिँ कस्तो मान्छे त असल हुन्छ त भन्ने कुराको बारेमा चाहिँ अनि एक नम्बरको पदमा बताएको छ।
그래서 하나님께서 말씀하신 복 있는 사람들아, 악인들이 말에 속지 말라.
त्यही भएर अनि एक पदमा भनेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
그들이 어떤 미사여구 아름다운 말로 속인다 할지라도 그들의 말을 듣지 말라.
जो चाहिँ दुष्टहरूको सल्लाह सुन्दैन, जतिसुकै राम्रो कुरा, असल कुरा, संसारको कुरा गरे तापनि खराब मान्छेहरूको सङ्गतमा जाँदैन, त्यो कुरा सुन्दैन, त्यो मान्छे धन्यको भनेर भन्नुभएको छ।
그거는 그 악인들이 하는 말을 분별해서 들을 수 있는 귀를 하나님이 주셨다는 것이죠.
अनि त्यो असल मानिस चाहिँ यस्तो मान्छे हो कि जसले चाहिँ दुष्टको सल्लाह नसुन्ने, दुष्टहरूको चाहिँ सङ्गतिमा नजाने, त्यो भनेको त्यस्तो शक्ति भनेको चाहिँ परमेश्वरबाट पाएको हुन्छ र त्यसले त्यो कुरालाई चाहिँ बुझ्न सक्छ, यो असल र खराब भनेर छुट्याउन सक्छ।
그래서 그 말에는 그 악인들이 하는 데는 순서가 첫째로 말로 현혹해서 꼬인다는 것이.
जुन धन्य मान्छे छ, त्यो असल मान्छे छ, उसले चाहिँ अनि खराब मान्छे अथवा दुष्ट मान्छेहरूको कुरा जुन कुरा बोली मुखबाट निस्किन्छ त्यो बोली वचनबाटै उसले थाहा हुन्छ कि यो असल र खराब, उसले त्यो छुट्याउन सक्छ।
우리 마음에 분별이 되지 않으면 좋은 말을 했어요. 그러면 우리는 이렇게 끌려가는 거예요.
यदि हाम्रो हृदयमा हामीले चाहिँ जुन कुरा अरूले असल कुरा, राम्रो कुरा, एकदमै मनपर्दो कुरा चाहिँ के भन्छ चिल्लो घसेर केही कुरा गर्छन् खराब मान्छेले भने त्यो कुरालाई हामीले चाहिँ ए हो हो जस्तो लाग्छ भन्ने भन्यो भने हाम्रो हृदयले त के भन्छ, ए सही हो जस्तो लाग्छ भने हामी त्यसको पछि लाग्छौँ र त्यो वचनले हामीलाई चाहिँ तान्दछ।
그래서 악인들의 말에 현혹돼서 끌려가면 이제 그 자리는 죄인들이 가는 길에 서게 된다는 것이죠.
यदि हामी दुष्टहरूको पछि लाग्छौँ र दुष्टको सङ्गतमा हामी हिँड्छौँ भने चाहिँ त्यो कुरामा लाग्नु र तिनीहरूको पछि लाग्नु भनेको चाहिँ हामी चाहिँ पापमा जानु हो र पापले हामीलाई डोर्याउनु हो।
그러면 교만하고 오만한 자리에 자기가 앉게 된다는 것이죠.
त्यो भनेको चाहिँ हाम्रो शरीरको अभिलाषा अनि नराम्रो कुराहरू हुन्छन्, दुष्ट विचारहरूको पछि लाग्नु, त्यस्ता कुराले हामीलाई त्यो ठाउँमा पुर्याउन सक्छ।
그러면 결국에는 우리 안에 있는 기쁨을 다 빼앗겨버리게 돼요.
त्यसको रिजल्ट भनेको के हुन्छ? त्यसरी हामी सङ्गतमा दुष्टको सङ्गत गर्ने, दुष्टहरूको चाहिँ सभामा जाने भयो भने उनीहरूको कुरा सुन्यौँ भने चाहिँ हाम्रो रिजल्ट हाम्रो के हुन्छ? हाम्रो जीवनबाट पाउने कुरा भनेको चाहिँ अन्त्य हो, मृत्यु हो।
그래서 버림을 받게 된다는 것입니다.
त्यो हुनाले हामीले चाहिँ नराम्रो कुराहरू चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ।
그러면 우리가 이 땅에 살면서 우리가 하나님 앞에 구하는 복이 세 가지의 종류의 복이 있어요.
हामीले चाहिँ यो संसारमा रहेर पनि परमेश्वरको कुराहरूलाई उहाँमा रहनको लागि हामीले चाहिँ तीनवटा असल कुराहरू हामीले छान्न सक्छौँ, छुट्याउन।
첫째는 영적인 축복이에요.
हाम्रो निम्ति त्यो हाम्रो आशिष भनेको चाहिँ एउटा चाहिँ आत्मिक आशिष।
영적인 축복은 바로 죄에서 구원받는 구속의 축복이에요.
आत्मिक छुपकेर आशिष भनेको चाहिँ हाम्रो चाहिँ पापको क्षमा भइसकेपछि पाउने कुरा हो।
가장 큰 귀한 축복이죠.
त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रो निम्ति पापको क्षमा नै सबैभन्दा असल कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनको।
하나님의 자녀가 되는 축복이에요.
अनि परमेश्वरले हामीलाई चाहिँ उहाँको सन्तान बनाउने त्यो आशिष हो।
이것이 바로 오늘 말씀에 있는 복이 있는 사람이에요.
यो वचनद्वारा नै, यो कुराबाट नै हामी भनेको चाहिँ परमेश्वरकोबाट आशिष पाएका व्यक्ति हौँ।
두 번째 구하는 축복은 물적인 축복, 재정적인 축복.
त्यो भनेको चाहिँ हामी चाहिँ अर्को दुष्टहरूमाथि विजय हुने कुरा हो।
이 땅에서 부자가 되는 축복을 말하고 있어요.
यो ठाउँमा चाहिँ हामी संसारमा चाहिँ धनी भयो भने त्यो चाहिँ हाम्रो आशिषको लागि आशिष भएको जस्तो लाग्छ।
이건 누구나 원하는 축복이잖아요.
हामी सबैलाई चाहन्छ कि हामी चाहिँ धनी हुन पायो भने त्यो आशिष हाम्रो लागि होस् भनेर हामी चाहन्छौँ।
또 세 번째 축복은 인적인 축복, 사람의 만남의 축복을 말하고 있어요.
त्यो भनेको चाहिँ अरू यो तेस्रो आशिष भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा परिचय हुन सकोस्, मानिसले चाहिँ यो चाहिँ एउटा चाहिँ परमेश्वरको जन हो भनेर त्यो चिन्न सक्ने एउटा आशिष।
내가 어떤 사람을 만나는가에 따라서 나의 삶이 변화될 수 있다는 것이죠.
त्यो भनेको चाहिँ हामी असल यदि भयौँ भने, हामी चिनेको व्यक्ति भयौँ भने हामीले जो कसलाई पनि भेटेर चाहिँ एउटा अरूको जीवन पनि परिवर्तन गर्न सक्ने जीवन।
근데 성경에서는 이렇게 말씀하고 있습니다. 먼저 내 영혼이 잘됨 같이 범사가 잘되고 내가 강건하기를 구하노라 이렇게 말씀하고 있습니다.
अनि वचनमा भनेको छ कि यदि मेरो आत्मा सही भयो भने मैले सबै कुराहरू असल हुन्छ भनेर भनेको छ।
내 영혼이 잘됨. 첫째, 내 영혼이 잘되면 범사 모든 것이 다 잘 될 수 있다는 것이죠.
अनि मेरो भनेको छ वचनमा, मेरो आत्मा, मैले आत्मालाई चाहिँ असल बनाउन सकेँ भने, आत्मा सही छ भने मैले सबै कुरालाई असल बनाउन सक्छु।
그래서 이 땅에서 좋은 만남을 갖고 또 재정적으로 돈을 많이 벌었어도 영적인 축복이 없이는 이것은 별것이 아니라는 것이죠.
अनि हामी यस संसारमा छौँ र हामीले चाहिँ यो संसारमा हुँदा हामीले असल असल मान्छेहरूको सङ्गत गरे पनि, धेरै राम्रो कुराहरू भेटे पनि हामीमा त्यो कुरा भएन भने हामीले त्यो चाहिँ हामीले त्यस्तो पाप प्राप्त गर्न सक्दैनौँ।
그래서 우리에게 가장 중요한 축복은 영적인 구원의 축복인 것입니다.
हाम्रो निम्ति आत्मा, भनौँ न, हाम्रो आत्माले चाहिँ उद्धार पाउने कुरा चाहिँ हाम्रो निम्ति सबैभन्दा असल कुरा हो।
이미 하나님께서 사람을 만드시고 창조하실 때에 복을 주셨는데, 복을 받았는데 영적인 축복은 이미 다 받은 거 아닙니까? 이렇게 말할 수 있어요.
अनि हामीले साँच्चै परमेश्वरको वचनहरू सुनेर जसरी हामीले उहाँमा उद्धार मुक्ति पायौँ भने त्यो उद्धार मुक्ति अरूलाई बाँड्दै गर्दा यदि हामीमा आत्मिकी रूपमा चाहिँ उद्धार भएको छैन भने हामीले चाहिँ अरूलाई केही पनि गर्न सक्दैनौँ।
근데 에덴 동산에서 아담과 그 아내가 함께 행복하게 살 때 사탄 뱀이 와서 그 둘을 유혹합니다.
जस्तै हामी आत्मामा परिपक्व भएनौँ भने कसरी परिपक्व हुँदैनौँ र त्यो परीक्षा पर्छौँ भन्ने कुरा चाहिँ जसरी अदनको बगैँचामा परमेश्वरले सृष्टि गर्नुभएका अनि आदम र हब्बालाई चाहिँ कति आनन्दसँग त्यहाँ जीवन बिताइरहेको, त्यति बेला चाहिँ सर्प आएर एउटा शैतानले त्यहाँ परीक्षामा पारेको थियो।
하나님이 아담과 하와를 불러서 가장 약속한 첫 번째 약속이 에덴 동산에 모든 나무 열매는 너희가 먹되 이 에덴 중앙에 있는 이 나무의 열매는 먹지 말라 이렇게 약속하셨어요.
तर परमेश्वरले चाहिँ अनि अदनको बगैँचामा सृष्टि गर्नुभएका आदम र हब्बालाई चाहिँ भनेको थियो कि उहाँले चाहिँ त्यो एउटा आज्ञा गर्नुभएको थियो कि यो बगैँचामा भएको सबै कुरामाथि तिमीहरूको अधिकार हुन्छ, तिमीहरूले यहाँ भएको फलहरू खान सक्छौ, तर बिचमा भएको एउटा असल र खराबको रुख छ, त्यसमा फल चाहिँ तिमीहरूले नखाऊ भनेर उहाँले भन्नुभएको थियो।
그런데 그 뱀의 유혹에 에덴 중앙에 있는 그 나무 열매를 먹고 말았어요.
तर शैतानको रूपमा आएका सर्पले चाहिँ तिनीहरूलाई चाहिँ शारीरिक अभिलाषा देखाएर चाहिँ तिमीहरूको एउटा चाहिँ तिमीहरू पनि यस्तो हुन्छ भन्ने त्यो एउटा लोभ देखाउँदा चाहिँ त्यो बिचको फल पनि तिमीहरू खान हुन्छ भनेर भनेको थियो।
그래서 아담 한 사람을 통해서 죄가 모든 사람에게 들어왔다고 말하고 있는.
त्यसपछि त्यो शैतानको कुरामा लागेर उनीहरूले त्यो शरीरको अभिलाषा, त्यो आफू ठुलो मान्छे हुन्छु भन्ने त्यस्तो किसिमको सपना देखेर जुन आदमले जुन पाप गर्यो त्यो आदमको पापबाट संसारमा पाप आएको हो।
그래서 하나님이 창조하실 때 주셨던 그 복이 아담이 죄를 범함으로 모든 사람에게 그것이 묶여버렸다는 것이죠.
जसरी परमेश्वरले रचना गर्नुभएको, सृष्टि गर्नुभएको थियो र त्यो अनुसारको चाहिँ इच्छा, उहाँको चाहना अनुसार चाहिँ अदनको बगैँचामा आदमलाई राख्नुभएको थियो, त्यो विपरीत गएको हुनाले जुन पाप भयो त्यो पाप नै अनि सबै मानव जातिमा सर्दै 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 त्यसले चाहिँ जकडिएको हो, जकडिएको छ।
그래서 우리의 영적인 구원의 축복은 이제 다시 그 문제를 해결하러 오신 예수 그리스도, 우리가 죄인 되었을 때 우리 죄를 해결하러 오신 예수 그리스도를 나의 구세주로 믿는 것이 바로 첫 번째 영적인 복을 받는 비결입니다.
हाम्रो लागि चाहिँ जुन हाम्रो आत्माको लागि उद्धार पाउने भन्ने कुरा, आत्मामा उद्धार पाउनुको लागि नै परमेश्वरले चाहिँ योजना गर्नुभएर उहाँको आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएर जसले उहाँमाथि अनि उहाँलाई प्रभु भनेर चाहिँ पुकार गर्ने मान्छेहरू जति पनि छन्, उहाँलाई ग्रहण गर्ने सबैले चाहिँ त्यो मुक्त हुन्छन् र पाप रहित भएपछि मात्रै आत्मिक रूपमा चाहिँ उद्धार पाएको व्यक्ति हुन सक्छ।
그래서 하나님께서 이제 아브라함을 통해서 다시 창조하신 약속했던 그 복을 어떻게 이루시는지를 또 약속하셨어요.
त्यसै गरी परमेश्वरले अब्राहमको माध्यमद्वारा अनि अब्राहमले चाहिँ परमेश्वरको कुराहरूलाई कसरी लिनुभयो अनि कसरी चाहिँ उहाँको आज्ञा पालन गर्नुभयो, कसरी उहाँले चाहिँ त्यो देशमा आशिष दिनुभयो भन्ने कुरा हामी हेर्नेछौँ।
하나님이 아브라함이 원래부터 믿음이 좋아서 아브라함을 부른 것이 아닙니다.
अनि परमेश्वरले अब्राहमलाई सुरुदेखि नै विश्वासमा बलियो भएको कारणले बोलाउनु भएको होइन, उहाँलाई छनौट गर्नुभएको होइन।
아브라함은 아버지가 우상을 만들어서 그것을 팔아서 먹고 사는 그런 집안의 아들입니다.
अब्राहमको पिता भनेको चाहिँ जो चाहिँ एउटा मूर्ति बनाउने होइन, मूर्ति बनाएर त्यसलाई बेचेर त्यसबाट आम्दानी गरेर खाने त्यस्ता किसिमको परिवारको मान्छे थियो अब्राहम।
그럼에도 불구하고 하나님 보시기에 아브라함은 성실했어요.
त्यस्तो अवस्थामा रहे तापनि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ चुन्नु भएर उहाँले बोलाएर अनि उहाँको बाटोमा लगाउनु भएको हो।
그래서 하나님이 아브라함을 부르신 거예요.
त्यो बाटो चाहिँ छुटकारा दिनको लागि परमेश्वरले छान्नुभयो अब्राहमलाई।
그래서 아버지가 우상을 만들어서 파는 그 집에서 계속 살다가는 믿음을 가질 수 없기 때문에 아브라함을 하나님께서 불러서 이제 본토 친척 아비 집, 너희 본토 친척 아비 집을 떠나서 내가 가라고 한 곳을 가라 이렇게 말씀해요.
अनि परमेश्वरको योजना चाहिँ यो थियो कि अब्राहमलाई चाहिँ उहाँले बोलाउट गर्नुभएको उद्देश्य यो हो कि जसरी मूर्ति बनाएर अनि त्यहीँ बसिरहन्छ भने बाउको चाहिँ पेसामा लागिरहन्छ, त्यहीँ थलो छोड्दैन भने त ऊ चाहिँ कहिले पनि त्योबाट अगाडि बढ्न सक्दैन, विश्वासमा अघि बढ्न सक्दैन, परमेश्वरलाई विश्वास गर्न सक्दैन भन्ने कारणले गर्दा नि परमेश्वरले अब्राहमलाई चुन्नु भएर बोलाउनु भयो कि मैले भनेको ठाउँमा जा, तेरो यो सबै कुरा छोडेर, तेरो ठाउँ तेरो घर छोडेर मैले भनेको जग्गामा जा भनेर उहाँले अब्राहमलाई चुन्नुभयो, बोलाउनु भयो।
아브라함이 하나님이 야 이리 와, 너 저기로 가 그렇게만 했으면 아브라함이 안 갔죠. 하나님 아브라함에게 너 가, 대신에 내가 이런 이런 것을 해줄 거야. 그러니까 가라 이렇게 말씀하셨어요.
हामीले बाइबलमा हेर्यौँ भने अब्राहमलाई जस्तै हामीले उदाहरण लागि चाहिँ परमेश्वरले अब्राहम तँ यता आइज, तँ उता जा भनेर भन्नुभएको छैन। यदि त्यसो भनेको भए सायद अब्राहम जानुहुन्थेन होला। तर अब्राहमलाई परमेश्वरले तँ जहाँ जहाँ जान्छस् तँलाई म आशिष दिनेछु, तँबाट ठुलो जाति खडा गर्नेछु त भनेर उहाँले जुन कुरा भन्नुभयो त्यसपछि मात्र अब्राहम गएको हुन्।
그래서 아브라함이 이제 하나님으로부터 이런 약속을 받습니다. 내가 너로 큰 민족을 이루고 네게 복을 주어 네 이름을 창대하게 하리니 너는 복이 될지라.
अनि यो कुरा चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुभएको कुरा चाहिँ उत्पत्ति 12:1-4 पाउँछ। त्यसमा हामी दुई पद पढ्नेछौँ। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
그리고 하나님이 또 개런티를 또 했어요. 두 번째 개런티는 너를 축복하는 사람은 내가 축복해 줄 거고 너를 만약에 괴롭히면 너를 내가 그를 저주하겠다.
ग्यारेन्टी भन्नुभएको छ मजाले, ग्यारेन्टी।
그리고 너는 모든 민족으로 말미암아 복을 얻을 것이다.
अनि यति मात्रै भन्नुभयो कि परमेश्वरले अर्को कुरा नि अब्राहमलाई भन्नुभएको छ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सब कुलले आशिष पाउनेछन्।
이 정도면은 아브라함한테 얼마나 좋은 조건이에요.
यो भनेको हेर्नुहोस् त, यहाँ हामी हेर्दाखेरि अब्राहमलाई चाहिँ अब्राहमको जीवनमा कति ठुलो आशिष रहेछ।
하나님을 모르지만 그래도 하나님이 이렇게 좋은 조건을 가지고 약속을 했어요. 그러니까 아브라함이 결정을 했어, 가기로.
त्यो बेलामा साँच्चै हामीले बाइबलको दृष्टिकोणमा हेर्ने हो भने अब्राहमले परमेश्वरलाई चिनेको थिएन, तर परमेश्वरले अब्राहमलाई चुन्नुभयो र चुनिसकेपछि अब्राहमलाई परमेश्वरले यो कुराहरू सबै कुरा उहाँले प्रतिज्ञा गर्नुभयो। यी कुरामा अब्राहमले विश्वास गरेर खुसी भएर अनि परमेश्वरले भनेको ठाउँतिर ऊ लागेको पाउँदछौँ।
그래서 아브라함이 이 하나님 약속한 이 말씀을 따라갔다고 그랬어요.
अनि अब्राहमले परमेश्वरले जुन कुरा भन्नुभएको छ उहाँको वचनमा विश्वास गरेको छ र अनि त्यो विश्वास वचनद्वारा नै ऊ त्यो वचन अनुसारको उसले आफ्नो जीवनमा लागू गरेको छ।
그래서 가족을 다 데리고 갔잖아요.
उसले आफ्नो परिवार लिएर अनि त्यो ठाउँबाट निस्केको छ।
그래서 우리가 창세기에 기록된 말씀을 아는 것 같이 아브라함이 누구를 낳았어요? 이삭을 낳았잖아요. 이삭을 낳고 이삭이 또 야곱을 낳았잖아요.
याकुब 12।
야곱이 또 12 아들을 낳았어요. 그러면서 하나님의 약속대로 큰 민족이 이루어진 거예요.
जसरी हामीले बाइबलमा हेर्ने हो भने अब्राहम जसरी परमेश्वरले भनेको ठाउँमा गइसकेपछि परमेश्वरको आशिषद्वारा नै अब्राहमको छोरा इसहाक भएको छ, इसहाकको छोरा याकुब भएको छ। अनि याकुबको पनि 12वटा छोरा, जुन 12 छोराद्वारा नै इजरायल अनि 12 कुल स्थापित भएर संसारभरि छरिएको कुरा हामी पाउँदछौँ।
그러니까 하나님이 우리 다할한테도 약속했으면 그 약속은 반드시 지키신다는 거예요.
परमेश्वर यदि हाम्रो दिनेश दाहाल भाइलाई पनि के अरे बुलावट भएर अनि परमेश्वरले भन्नुभयो भने जुन वचन भनेको छ त्यो चाहिँ भाइले पनि पालना गर्नुपर्ने हुन्छ।
근데 그 약속을 언제부터 하나님이 시작하냐면, 하나님의 약속을 이루기 시작하냐면 마음에 본인이 결정을 해야 돼.
त्यो कुरा चाहिँ सायद हामी सबैको लागि परमेश्वरको प्रतिज्ञाको समय उहाँले दिनुहुन्छ र हामी त्यो कुरा बुझ्नुपर्छ र त्यसको लागि हामी चाहिँ जति तयार हुनुपर्छ हामी परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई।
그런데 우리 마음은 항상 두 마음이 있다는 거예요.
त्यति हुँदा हुँदै पनि हामी सबैको जीवनमा चाहिँ दुई थरीको मन हुन्छ।
우리 마음은 내가 내 마음을 나도 몰라.
साँच्चै भन्ने हो भने हाम्रो आफ्नो मन आफैलाई थाहा हुँदैन, कतिखेर बदलिन्छ थाहै हुँदैन।
나는 하나님 말씀대로 살고 싶은데 내 속에 내가 또 있어.
तर मेरो मन एउटा मन चाहिँ यस्तो छ कि जुन म परमेश्वरको वचन अनुसार जिउन चाहन्छु र परमेश्वरको वचनले डोर्याउन म चाहन्छु भने, तर होइन अर्को पनि मन छ मलाई, त्यसले चाहिँ
그래서 지금까지 내가 살면서 배우고 보고 내가 경험한 그런 것들로 인해서 하나님 말씀을 믿지 못하게 하는 그런 마음이 내 안에 있다는 것이죠.
मेरो जीवनमा चाहिँ मैले जानेको, मैले भोगेको, मैले बुझेको, मैले पढेको, मैले अनुभव गरेको मन छ, त्यो कुराले पनि मलाई कहिलेकाहीँ भनौँ न परमेश्वरको वचनतिर जान दिँदैन, रोकिरहेको हुन्छ।
그런데도 불구하고 하나님이 우리에게 은혜를 주시면 그것이 아무것도 아닌 것이 순간적으로 된다는 것이죠.
त्यति हुँदा हुँदै पनि हामी त्यस्तो अवस्थामा छौँ भने तापनि यदि परमेश्वरको बोलावट भयो, उहाँको छुवाई भयो भने हामीलाई चाहिँ यी कुरा चाहिँ म भएको कुराहरू केही पनि होइन रहेछ भनेर सब कुरा छोडेर हामी परमेश्वरमा जान सक्छौँ।
그래서 사도 바울이 말하잖아요. 내가 잡고 있었던 것이 다 쓰레기 같은 거였다.
त्यही भएर तपाईँहरूले पाउनुहुन्छ बाइबल धर्मशास्त्रमा। अनि प्रेरित पावलले भनेको छ भने मैले जुन कुरा मैले असल छ भनेको छु त्यो मेरो लागि केही पनि होइन, यो त सबै कुराहरू फोहोरमा फाल्ने कुरा रहेछन्, नाश हुने कुरा छन् भनेर उहाँले भन्नुभएको छ।
2절에 오직 여호와의 율법을 즐거워하여 그의 율법을 주야로 묵상하는도다.
हामी 2 पदमा पढ्छौँ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ।
복 있는 사람으로 계속 그 정체성을 가지고 살기 위해서는 계속 밥을 먹어야 되는 거예요.
यो भनेको चाहिँ धन्य असल मान्छे त्यो हो कि जसले चाहिँ लडाइँ जित्नको लागि चाहिँ ऊ जतिखेर पनि तयार अवस्था रहन्छ, उसले खाना खान्छ, ऊ बलियो भएर बसेको हुन्छ कि ऊ अघि बढ्न चाहन्छ।
영적 하나님의 말씀, 영적인 밥을 계속 날마다 먹어야 되는 거예요.
यो भनेको चाहिँ परमेश्वरको वचन जुन आत्मिकी भोजन हो त्यो चाहिँ हामीले दैनिक रूपमा खानुपर्छ।
그래 영적인 그 에너지를 통해서 힘을 유지하고 계속 믿음을 지킬 수 있다는 것이죠.
त्यो आत्मिकी भोजन जुन कुरा हामी परमेश्वरको वचन अनुसार हुन्छ त्यो कुरा हामी दैनिक रूपमा ग्रहण गऱ्यौँ भने त्यो कुराले हामीले चाहिँ सांसारिक लडाइँहरूमा हामी विजय प्राप्त गर्न सक्छौँ।
그래서 지난번에 한번 말씀을 나눴지만 하나님 예수님을 통해서 우리에게 이렇게 기도하라고 가르쳐 주셨잖아요. 예?
त्यही भएर येशू प्रभुले हामीलाई चाहिँ प्रार्थना गर्दा यसरी प्रार्थना गर भनेर उहाँले सिकाउनु भएको छ।
예. 그래서 오늘 우리에게 일용할 양식을 주소서 하고 기도하라고 말씀하셨잖아요.
त्यही भएर उहाँले हामीलाई भन्नुभएको छ कि हाम्रो निम्ति दैनिक रूपमा हाम्रो लागि हाम्रो भोजन दिनुहोस् भनेर हामीले प्रार्थना गरौँ भनेर उहाँले सिकाउनु भएको छ।
얼마나 중요하면은 기도 중에 가장 가운데 중요한 자리에 있다는 것이죠.
साँच्चै प्रार्थना गर्दा हेर्नुहोस् त हामी कति महत्त्वपूर्ण कुरा छ हाम्रो लागि, त्यो नभई नहुने कुरा हो, त्यो कुरा हामीलाई उहाँले सिकाउनु भएको छ।
또 이스라엘 백성들을 애굽에서 홍해를 건너서 출애굽시킨 하나님께서 모세가 죽고 다음 여호수아를 통해서 이스라엘 백성들을 가나안 땅에 들어가게 할 때에 그 여호수아에게도 똑같은 말씀으로 하나님이 명령하셨다는 거예요.
इजरायली जातिहरूलाई अनि मिश्रबाट बचाउनलाई अनि उद्धार गर्दै मोसाको नेतृत्वमा जसरी परमेश्वरले योजना अनुसार गरे अनुसार अनि मोसा चाहिँ उसको चाहिँ अब जीवन समाप्त हुनुभन्दा अगाडि मोसा ने नुनका छोरा यहोशूलाई चाहिँ जुन कुरा चाहिँ फेरि परमेश्वरले चुन्नुभएको छ त्यो व्यवस्थाको वचनहरू पालना गर भनेर चाहिँ मोसाले चाहिँ यो कुराहरू भन्नुभएको छ इजरायली जातिहरूलाई, यहोशूलाई।
하나님이 여호수아에게 이렇게 말씀하신 거죠. 한번 같이 읽겠습니다.
परमेश्वरले यहोशूलाई भनेको वचन हामी हेर्नेछौँ।
오직 강하고 극히 담대하여 나의 종 모세가 네게 명령한 그 율법을 다 지켜 행하고 우로나 좌로나 치우치지 말라. 그리하면 어디로 가든지 형통하리니.
हामी यहोशूको पुस्तक 1 अध्यायको 7 र 8 हेर्नेछौँ। यसमा लेखेको छ, बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्।
이 율법책을 네 입에서 떠나지 말게 하며 주야로 그것을 묵상하여 그 안에 기록된 대로 다 지켜 행하라. 그리하면 네 길이 평탄하게 될 것이며 네가 형통하리니.
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
아멘.
आमेन।
바로 하나님의 말씀이 우리 안에 없으면 내가 아무리 나는 복 있는 사람이라고 외쳐도 그 복이 유지가 되지 않는다는 것이죠.
जस्तै परमेश्वरको वचन अनि परमेश्वरको व्यवस्था चाहिँ जुन ज्ञान उहाँको चाहिँ आज्ञाहरू हामीमा छैन भने त्यो कुरा हामीले पालना गर्न सकेनौँ भने चाहिँ म चाहिँ धन्यको मान्छे भए पनि, असल मान्छे अरूले देखिने भए तापनि मैले परमेश्वरको बारेमा, परमेश्वरको राज्यमा कुनै पनि कामहरू गर्न सक्दिनँ।
그래서 목사님이 말할 때마다 Bible reading, Bible reading, 성경을 읽고 성경을 묵상하는 것을 계속 말씀하고 있는 거죠.
अनि त्यसैले गर्दा पनि मैले तिमीहरूलाई भनिरहेको हुन्छ कि प्रत्येक समय मैले भन्छु कि सधैँभरि चाहिँ बाइबल अध्ययन गर, परमेश्वरको वचनहरू हेर, पढ, मनन गर भनेर मैले भनिरहेको हो।
예, 세 번째 3절 그는 시냇가에 심은 나무가 철을 따라 열매를 맺으며 그 잎사귀가 마르지 아니함 같으니 그가 하는 모든 일이 다 형통하리로다.
हामी तेस्रो पदमा गएका छौँ। त्यो चाहिँ खोलाको किनार रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
그래서 말씀을 따라서 성령의 인도함을 받는 사람들이 좋은 많은 열매를 맺을 수 있다는 것이죠.
यदि हामी परमेश्वरको वचन अनुसार जीवन जिउँछौँ र पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ भने हामीले चाहिँ असल कामहरू गर्न सक्छौँ र परमेश्वरले हामीलाई प्रशस्त अनि हामीबाट फल फलाउनुहुन्छ।
우리 이 한국에는 그 콜라 개울들이 시냇가 강들이 이렇게 깊지 않고 해서 물이 흐르는 양가에 뚝에 나무들이 많이 있어요.
अनि हामीले हेर्ने हो भने साँच्चै कोरियामा चाहिँ सानसानो खोलाको छेउछाउमा चाहिँ धेरै गहिरो होइन, ठिकै ठिकै हिसाबमा चाहिँ रोपेका रुखहरू धेरै पाउँछौँ हामी छेउछाउमा।
근데 네팔은 계곡이 너무 깊고 깊고 높기 때문에 물은 저 밑에 있어요. 여기에 나무들이 있어. 그럼에도 불구하고 그 깊은 계곡 위에 있는 나무들도 파랗고 아주 윤이 나고,
उहाँले भन्दै हुनुहुन्छ कि जस्तै कोरियाको वनस्पति भन्दा हाम्रो देशको नेपालको चाहिँ ठुल्ठुलो रुखहरू भएको र जराहरू चाहिँ धेरै परसम्म फैलेको हुनाले चाहिँ अलिक टाढा टाढा भए पनि तिनीहरूले चाहिँ पानी सोस्छन् र रुखहरू चाहिँ एकदमै ठुल्ठुलो, एकदमै असल ठुल्ठुलो देखिन्छ।
포카라에 가면은 더 심해. 이렇게 보면은 밑에 끝이 안 보여.
उहाँले भन्दै हुनुहुन्छ पोखरामा जुन सेती गण्डकी बारेमा बताउनुहुन्छ, आँखाले देखिँदैन तर पानी कहाँ कहाँ देखिन्छ त्यो त भन्छ।
그곳에도 물이 엄청 많은 물들이 흐르고 있어요.
तर हामीले त्यहाँ नदेखे पनि त्यो सुरुङ जस्तो त्यहाँ खाडलमा चाहिँ कति ठुलो नदी बगिरहेको छ, पानी ठुलो छ त्यहाँ।
그래서 이 물은 히말라야의 눈이 녹은 그 물이 계속 계곡을 계곡을 타고 이렇게 온 물이라고 말하고 있어요.
त्यो पानी भनेको सेती नदीको पोखराको पानी चाहिँ हिमालबाट सधैँभरि नुन पगेर हिउँ पग्लेर चाहिँ सधैँभरि निरन्तर आइरहने नदी हो।
그래서 바로 열매를 맺기 위해서는 말씀과 빠니 물이 있어야 돼. 성령이 있어야 되는 것이죠.
तर हाम्रो जीवनमा फल फलाउनु चाहिँ भनेको चाहिँ हाम्रो निम्ति अनि वचन र अनि पवित्र आत्माद्वारा नै हुन्छ। त्यो चाहिँ हाम्रो लागि प्राप्त गर्नुपर्छ हामीले।
바로 성령의 인도함을 받아야 되는 것입니다.
अनि हामीले पवित्र आत्मा हामीले पाउनुपर्छ, उहाँको पवित्र आत्मा भरिपूर्ण हुनुपर्छ।
그래서 성령의 인도함을 받기 위해서는 우리가 하나님 앞에 기도해야 돼요.
अनि पवित्र आत्मा पाउनको लागि, पवित्र आत्माको भरिपूर्ण हुनको लागि हामीले चाहिँ परमेश्वरको अगाडि गएर हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ।
기도할 때 하나님께서 우리 안에 하나님의 마음, 하나님의 말씀을 주시는 것이죠.
यदि हामी प्रार्थना गर्छौँ र माग्छौँ भने परमेश्वरले हामीलाई उहाँको हृदय अनि पवित्र आत्मा हामीलाई दिनुहुनेछ।
그래서 복 있는 사람을 하나님이 형통케 하시겠다는 약속을 주신 것이죠.
अनि परमेश्वरकोमा जुन असल मानिस छन्, जुन धन्यको मानिस छन्, तिनीहरूले चाहिँ परमेश्वरको कुराहरूलाई सुन्ने र अनि परमेश्वरले तिनीहरू मानिसहरूद्वारा नै धेरै कामहरू गर्नुहुन्छ।
그럼 4절 5절에 나와 있는 악인들은 그렇지 아니하며 오직 바람에 나는 겨와 같도다.
अनि 4 पद र हामी 5 पद हेर्ने हो भने चाहिँ अनि दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
그러므로 악인들은 심판을 견디지 못하며 죄인들이 의인들의 모임에 들지 못하리라.
यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्।
바람에 나는 겨는 뭐냐면 그 쌀을 방앗간에서 쌀을 만들잖아요. 만들면 껍질과 그 사이에 있는
भुस
가루들만 따로 모았는데 이거는 너무나 미세한 먼지와 똑같기 때문에 바람 불면 없어지는 거예요.
त्यो भनेको चाहिँ बतासले उडाएर लैजाने भुस भनेको चाहिँ उहाँले चाहिँ धानको भुस जस्तै कुरा हो। त्यो चाहिँ एकदमै पातलो हुन्छ, हल्का हुन्छ। त्यो चाहिँ हावा लाग्यो भने चाहिँ धानबाट चाहिँ हामीले चामल निकाल्दाखेरि त्यो चाहिँ पाखामा छुट्छ र त्यसलाई चाहिँ हावाले पुरै उडाएर लान्छ।
예수님 다시 오실 때 그 심판 오실 때에 의인들은, 복이 있는 사람들, 믿음의 사람들은 예수님과 함께 다 하늘로 천국으로 가지만 여기 있는 죄인들, 응? 그들은 흔적도 없이 다 사라져서 지옥으로 간다는 것이죠.
प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा न्यायको दिन भनेको त्यो हो। तर त्यो बेलामा चाहिँ हामी यदि विश्वास गर्ने मानिसहरू चाहिँ उहाँको साथमा हामी स्वर्ग राज्यको सन्तान हुनेछौँ र उहाँको सँगै जानेछौँ भने चाहिँ दुष्टहरू जो प्रभुमा विश्वास नगरेका पापीहरू छन्, तिनीहरू चाहिँ अधर्मीहरू छन्, तिनीहरू चाहिँ नरकको चाहिँ कुण्डमा जानेछन् भनेर भनेको छ।
그래서 6절에 무릇 의인들의 길은 여호와께서 인정하시나 악인들의 길은 망하리로다.
अनि भनिएको छ 6 पदमा, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ।
아멘.
आमेन।
그래서 우리는 복이 있는 사람이요, 복이 있는 사람이요, 그리스도의 생명이 있는 사람이요, 그리스도의 영광이 있는 사람입니다.
हामीले चाहिँ त्यही भएर हामी चाहिँ म चाहिँ आशिष पाएको व्यक्ति हुँ, हामीहरू आशिष पाएका व्यक्ति हौँ र भनौँ न आशिष पाएका व्यक्ति अनि आशिषले भरिएका व्यक्ति अनि क्रिस्चियन जीवन पाएका व्यक्ति र ख्रिस्टमा हामीले चाहिँ उद्धार र मुक्ति पाएका व्यक्ति।
그래서 내가 있는 곳에 또 우리가 있는 곳에 우리 교회 바로 예수 그리스도의 그 생명의 복이 있다는 것을 말씀하고 있습니다.
यो वचनको दृष्टान्त भनेको वचनले यो भन्दछ कि म मात्रै नभएर म, हामी र म जुन ठाउँमा रहन्छौँ, हामी जुन ठाउँमा बस्छौँ, ती सबैजना त्यहाँ त्यो ठाउँले त्यो त्यहाँ ठाउँमा भएका सबै मानिसले चाहिँ येशू ख्रिस्टमा उद्धार र मुक्ति पाउन सकुन्।
우리는 오늘 이 말씀을 통해 다시 한번 우리의 눈을 들어 하나님의 영광을 볼 수 있기를 바랍니다.
अनि हामी चाहिँ साँच्चै नै आजको यो वचनद्वारा चाहिँ हामीले चाहिँ वचन अनुसार हामी चलौँ र हामी साँच्चै हाम्रो आँखाले पनि परमेश्वरको आशिषहरू देख्न सक्छौँ।
이 세상에는 악인들, 나쁜 사람들이 너무나 많습니다.
त यो संसारमा हामी हेर्ने हो भने यहाँ संसारमा दुष्ट र खराब मान्छेहरू धेरै छन्।
아직 예수님을 믿음으로 구원받지 못한 죄인들이 너무나 많습니다.
अनि येशू प्रभुलाई अझै पनि विश्वास नगरेका र अनि अधर्ममा पापमै जीवन बिताइरहेका मान्छेहरू धेरै हुनुहुन्छ।
그들을 마음에 품고 그들을 위해서 기도할 수 있는 그런 마음이 우리에게 필요합니다.
हामीलाई चाहिँ त्यस्ता व्यक्तिहरू जसले चाहिँ येशूमा पाप र मुक्ति नपाएका, क्षमा, पापको क्षमा नपाएर मुक्ति नपाएका व्यक्तिहरूको लागि पनि हाम्रो हृदयमा चाहिँ त्यस्ता सबै मान्छेको लागि प्रार्थना गर्ने शक्ति, त्यो मन हामीलाई चाहिएको छ।
모든 사람이 저 사람은 나쁜 사람이라고 손가락질을 한다 할지라도 우리는 그를 위해서 기도하고 그에게 예수님이 필요하다는 것을 그에게 알려줄 수 있는 그런 사랑하는 마음이 있기를 바랍니다.
धेरै मान्छेले कसैलाई नराम्रो भन्छन्, कसैले उनलाई ठडाएर त्यो मान्छे खत्तम छ, नराम्रो छ भनेर कसैले उनलाई ठडाएर उसलाई चाहिँ बाइकट गरे तापनि हामी चाहिँ त्यस्तो नभइकन हामीलाई चाहिँ एउटा त्यस्ता व्यक्तिहरूलाई पनि प्रेम गर्न सक्ने र त्यस्ता व्यक्तिहरूलाई पनि उद्धार र मुक्तिको लागि प्रार्थना गर्न सक्ने मन हामीमा हुन सकोस्। हामी यो परमेश्वरमा यही प्रार्थना गरौँ।
그래서 악인들이요, 또 나쁜 죄인들이요, 예수님이 필요한 자들,
अनि प्रभु येशू ख्रिस्टलाई चाहिँ असल र खराब दुवै मान्छे उहाँलाई चाहिएको छ।
예수님의 사랑이 필요한 자여야 됩니다.
उहाँलाई चाहिँ येशूको प्रेम चाहिएको छ।
누군가의 기도를 통해서 이 사람이 예수님을 만나면 그도 복이 있는 사람입니다.
साँच्चै यदि खराब मान्छेहरू पनि प्रभु येशू ख्रिस्टको वचन अनि उहाँको प्रेम पाउन सके भने त्यो मान्छेहरू पनि परिवर्तन भएर असल मान्छे हुन सक्छन्।
우리 2021년도 우리 모두가 다 이렇게 복이 있는 사람으로 또 복이 없는 사람들에게 복이 있는 사람이 되게 하는 은혜가 함께 하기를 바랍니다.
हाम्रो 2021 समय चाहिँ यसरी बितोस् कि जसरी हामी धन्यका छौँ र हामी असल परमेश्वरमा छौँ भने त्यस्तै देखेका छौँ भने जो असल हुनुहुन्न, खराब बाटोमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले असल बाटोमा ल्याउन सकौँ र परमेश्वरको प्रेम पाउन सक्नुभएको होस्। यो काम हामीले गर्न सकौँ।
함께 기도하겠습니다.
हामी प्रार्थना गर्नेछौँ।
좋으신 하나님 아버지, 감사합니다.
अत्यन्तै असल परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु।
복 있는 사람으로 우리를 선택하여 주시고 살게 하심을 감사드립니다.
तपाईँ परमेश्वरले जसरी हामीलाई धन्यको बनाउनु भयो प्रभु, असल मान्छेको रूपमा तपाईँले चुन्नुभयो, त्यसलाई धन्यवाद दिन्छु।
오직 여호와의 율법을 즐거워하며 그 율법을 주야로 묵상하며 살게 하심을 감사드립니다.
प्रभु, हामी तपाईँ परमेश्वरको व्यवस्थामा रमाउनेछौँ र त्यो व्यवस्थामा हामी मनन गर्दै त्यो व्यवस्था अनुसारको जीवन जिउनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद।
많은 열매를 맺는 그런 믿음의 삶을 살게 하여 주옵소서.
हामी विश्वासद्वारा धेरै फल फलाउने कामहरू हुन सकोस् प्रभु हाम्रो जीवनबाट।
또 세상의 악인으로 죄인이라고 하는 그들조차도 품을 수 있는 그 사랑의 마음을 주시옵소서.
प्रभु, हाम्रो जीवनबाट हामीले चाहिँ संसारमा भएका असल र खराब सबै मानिसलाई एकनासले प्रेम गर्न सकौँ र त्यस्ता व्यक्तिहरूलाई असल बनाउन प्रभु तपाईँले सहायता गर्नुभएको होस्।
그들에게도 예수님의 사랑이 필요합니다.
ती मानिसहरूलाई पनि प्रभु येशू ख्रीष्टको प्रेमको आवश्यकता छ।
예수님의 사랑으로 구원받게 해주시고
प्रभु, तपाईँ परमेश्वरको प्रेमद्वारा उहाँले उद्धार र मुक्ति पाउन सक्नुभएको होस्।
복 있는 사람의 대열에 함께 설 수 있도록 인도하여 주옵소서.
प्रभु, ती सबै खराब मान्छेलाई असल मान्छेहरूमा हुन सकुन् र धन्य हुन सकुन् प्रभु तपाईँको प्रेमद्वारा।
저희 모두를 그런 삶으로 붙들어 주시고 인도하시옵소서.
प्रभु, हामी सबैलाई तपाईँले त्यस्तो व्यक्तिहरू बनाउनलाई प्रभु सहायता गर्नुभएको होस्।
감사드리며 예수님의 이름으로 기도합니다.
सबै धन्यवाद बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
아멘.